जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर धेरैजनाले सोध्नु भएको हुनाले चाहिँ आज म यस भिडियोमा चाहिँ बच्चाहरूलाई चाहिँ सातो जाने भइरहेको हुन्छ हैन, अथवा चाहिँ हजुरले बुटीहरू बाँड्नु भएको तै पनि एकदम बढी सातो गइरहेको छ, अथवा चाहिँ दैनिक रूपमा कसैले हप्तामा दुई तीनचोटि सातो जाने, बढी बिरामी हुने भनौँ न एक हिसाबले चाहिँ डराउने, बिरामी हुने, तर्सिने, रातिमा सुत्ने बेलामा बढी तर्सिने, यस्तो समस्या भएको हुनाले चाहिँ धेरैजनाले सोध्नु भएको छ के उपाय गर्दा चाहिँ यो समस्याको निवारण मिल्ला भनेर चाहिँ सोध्नु भएको छ। आज म हजुरहरू यदि हजुरहरूको बच्चा या चाहिँ कोही हजुरको चिनी जानेको कोही बच्चाहरू छन् र ती एकदम बढी सातो जाने त्यस्तो समस्याहरू छ भने चाहिँ के गर्ने र कसरी गर्ने भन्ने कुरा चाहिँ विस्तारमा बताउनेछु। यो भिडियो अन्तिम समय हेर्नुहोला। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू लाग्छ भने कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। र यदि हजुरहरूले आफ्नो कुण्डली हेर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई फोन सम्पर्क, वाट्सएपमा मेसेज इत्यादि गर्न सक्नुहुनेछ। अहिले भने चाहिँ म हजुरलाई विशेष गरेर यो समयमा के गर्ने त, अर्थात् जस्तो यदि हजुरको बच्चा त्यो समस्या भइरहेको छ, जस्तै समस्याहरूलाई चाहिँ एकदम बढी बच्चाहरूलाई एकदम बढी बिरामी हुने त्यो समस्या भइरहेको छ भने के गर्ने त भनेर चाहिँ बताउनेछु। सर्वप्रथम के गर्नुपर्ने हुन्छ भने चाहिँ यदि हजुरहरूको बच्चाको चाहिँ सातो गइरहने, डराउने, तर्सिने हैन, एकदम बिरामी हुने त्यस्तो भइरहेको छ भने चाहिँ एउटा जुन मैले यहाँ फोटो देखाइरहेको छु त्यो फोटोमा हेर्नु जुन तरिकाले लेखिरहेको छ, जसरी कोठा बनाउने, कोठा बनाइसकेपछि हजुरले जुन जुन अङ्कहरू छ ती अङ्कहरू हजुरले चाहिँ भर्नु पर्यो जस्ताको त्यस्तै हैन। अब लेख्ने केमा भन्ने कुरा आउँछ। लेख्ने यदि हजुरहरू सम्भव हुँदैन, नभएको हुनाले चाहिँ सादा पेपरमा चाहिँ हजुरले मिल्छ भने मयूरको प्वाखद्वारा हजुरले चाहिँ नरिवलको जुन सरी अनारको जुन रस हुन्छ त्यो रसद्वारा लेख्नुहोस् हैन। त्यो सम्भव हुँदैन भने जुन मयूरको प्वाखको जुन पछाडिको जुन सारो भाग हुन्छ त्यसले चाहिँ हजुरले चाहिँ अनारलाई चाहिँ झोलो बनाउने, अलि बाक्लो बनाइसकेपछि त्यसैद्वारा चाहिँ हजुरले चाहिँ त्यो यन्त्र हजुरले बनाउनु पर्यो। त्यो यन्त्र बनाइसकेपछि विशेष गरेर कुनै शुभबार भनेको सोमबार, बुधबार नगर्नुहोला, बिहिबार, शुक्रबार, यी बारहरूमा चाहिँ हजुरहरूले मन्त्र जप गर्नु पर्यो। के मन्त्र जप गर्नु पर्यो भने बाबुको नाम जपेर अथवा बाबुको नाम भनेर चाहिँ बाबुको बोलो नाम के हो त्यो मन्त्र भनेर चाहिँ सरी त्यो नाम भनेर बाबुको गोत्र नाम भनेर हजुरले ओम नमो भगवते वासुदेवाय, विशेष जुन कृष्ण भगवानको बाल स्वरूप हुनुहुन्छ उहाँलाई सम्झेर हे गोविन्द बाबुको जुन समस्या छ त्यो समस्याको निवारण गरिदिनुहोस् भनेर चाहिँ हजुरले गर्नुभयो भने चाहिँ यो द्वारा चाहिँ हजुरलाई सधैँभरि चाहिँ गइरहनु पर्दैन। अर्थात् यो के गर्ने त, अब यो बनाइसकेपछि सानो टुक्रा बना अथवा सानो कुटमुटाउने होइन, पल्टाउने, पल्टाएर सानो बनाउने, सानो बनाएर हजुर ताबिज हुन्छ नि ताबिजमा भित्र कोच्नुहोस्। यदि हुँदैन भने चाहिँ हजुरले चाहिँ सिरानी मुनि पनि राखिदिन सक्नुहुन्छ। सिरानी मुनि राखेर पनि हजुरले चाहिँ यो उपाय गरिदिन सक्नुहुन्छ। जसको कारण यो उपाय गर्नाले चाहिँ हजुरको बच्चा रुने, कराउने, तर्सिने यस्तो समस्याहरू छ भने त्यो समस्याको निवारण छिटो मिलिरहन्छ। हजुर एकपटक अवश्य पनि गरेर हेरेर चाहिँ गर्न सक्नुहुनेछ र विशेष भगवान् कृष्णको स्वरूपलाई चाहिँ हजुरले चाहिँ मान्नुपर्ने हुन्छ। भगवान् कृष्णको मन्त्रहरू जप गर्नुपर्ने हुन्छ। बढी अब मन्त्र भनेको सबभन्दा राम्रो के हुन्छ भने ताबिज बनाइसकेपछि कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः, यो मन्त्रले चाहिँ हजुरले चाहिँ फुल अक्षताले पूजा गरेर त्यसपछि बाँधेर अथवा मुटमुटाएर चाहिँ ताबिजमा बाँधिदिने। ताबिज नभए चाहिँ हजुरले सिरानीमा रातो कपडा पहेँलो कपडाले चाहिँ बाँधेर सिरानीमा राखिदिने। यस्तो गर्न पनि हजुरले चाहिँ सक्नुहुनेछ। यति गर्नुहोस्, हजुरको बच्चा रुने, कराउने, तर्साउने छ भने चाहिँ अवश्य पनि ठिक भएर चाहिँ जान्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण।